लागि सडक डिभिजन कार्यालय चितवनको सम्पूर्ण लोडरहरू त्यो ठाउँमा पहिरो हटाउनको लागि खटिएको कारणले गर्दाखेरि पनि यी ठाउँमा यतिखेर पहिरो हटाउन सकिरहेको छैन, मतलब रोड सफा गर्न सकेको छैन। यही लेदोमाथि चाहिँ यसरी सवारी साधनहरू चलाइरहेको अवस्था छ। यो सिमलताल बजार, सिमलताल बजारनिरको भएको यो दुर्घटना स्थलमा छौँ यतिखेर हामी। गाडी पहिचान भएको, मतलब गाडी कहाँनिर छ भन्ने कुरा चाहिँ पहिचान भयो जस्तो छ। त्यहाँनिर नेपाली सेना र सशस्त्र प्रहरीको टोलीले चाहिँ अहिले समन्वयमा खोजी कार्य भइरहेको छ र त्यहाँ केही हो कि भन्ने अनुमान गरेको हामीले अनुमान लगाउन सक्छौँ। त्यहाँनिर समन्वय गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। यो मुगलिङ नानघाट सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका वडा नम्बर 29 सिमलताल भन्ने स्थानमा चाहिँ यतिखेर हामी छौँ। यतिखेर यसरी बाँस गाडेर चाहिँ पहिचान गर्ने कोसिस भइरहेको छ, बसको खोजी भइरहेको छ। हामी तल पुगिराख्दाखेरि फेरि लाइभबाट छुटिनुपर्ने हुनसक्छ, त्यसै कारणले हामी यही ठाउँमा बसेर प्रत्यक्ष तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। 50।